भतुवाहरू हो, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा। तिमीहरूले फेरि पनि अहिलेसम्म यति गर्दा पनि तिमीहरूलाई अक्कल आएन, होस हवस आएन। जाने, हात हल्लाउने, केपी ओली कार्यक्रममा गएर यस्तो गरिरहेछ, bye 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 bye, hi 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 गर्छ। के राम्रो काम गरिछस् र तैँले? आइमाईको किडनी हालेर ट्या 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 भ्यागुता जस्तै कराएछ, काम न काम काजको बुढो। चुप लागेर बस्यो भइहाल्यो नि। अर्कादेखि उ गर्ने, अर्कालाई घोच्ने पेच्ने, बालेन शाहदेखि लिएर बालेन शाहलाई बिल्कुल यस्तो बनाएछ कि आफ्नो पन्जामा ल्याएछ यसरी। सुन, कान खोलेर सुन तिमी तिनै जना, बालेन शाह भनेको हाम्रो मुटु हो, मुटु। मुटुमा घोच्यो भने कस्तो लाग्छ नि, त्यस्तै हो। बालेन शाहलाई तल माथि दायाँ बायाँ केही न केही एक्सन लियो भने साला तिमीहरूको शरीरमा आगो लगाइदिन्छौँ, आगो। मट्टीतेल पनि हाल्नु पर्दैन, तिमीहरूलाई आगो लगाइदिउँ, जिउँदै आगो लगाउँछौँ, करेन्ट लगाएर जलाउँछौँ, करेन्ट लगाएर जलाउँछौँ हामीले। सुन, तिमीहरूले ध्यान दिएर राख्नु, जहाँ जान्छौ, जुन ठाउँमा जान्छौ त्यहीँबाट लखेट्छौँ हामीहरू, छोड्दै छोड्दैनौँ तिमीहरूलाई। तिमीहरूले हाम्रो देशलाई बिगारेका छौ। तिमीहरू भनेको गुन्डा, नाइके, भ्रष्टाचारी, दलाल सबै तिमीहरू हो। तिमीहरूले गर्दा हाम्रो देशको अवस्था, हामी 70-80 लाख युवा विदेशमा विदेशिनु परेको छ। सुन तिमीहरू, च्यालेन्ज हो, आउनु चुनावमा आउनु नि, सेक्युरिटी लिएर आउनु। यदि हात पर्यो भने चटनी बनाएर खानेछु, चटनी। जनताले चटनी बनाएर खानेछन्, पिस दिनेछन् तिमीहरूलाई, याद राख्नु।